एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
राष्ट्रिय महिला आयोगकी प्रवक्ता एवं सदस्य अमुदा श्रेष्ठले महिलामाथि हुने गरेका सम्पूर्ण प्रकारका हिंसाको अन्त्य गर्ने प्रमुख दायित्व राज्यको भएको बताउँदै राज्य यसबाट पन्छिन नहुने बताउनु भएको छ। साथै उहाँले आज एक प्रेस विज्ञप्ति जारी गर्दै महिला हिंसारहित समाज निर्माणको लागि केही माग अघि सारी राज्यको ध्यानाकर्षण गरिने बताउनु भएको छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 20 को मौलिक हकको कार्यान्वयनमा जोड दिनुपर्ने, महिलामाथि हुने हिंसा नियन्त्रण र छानबिनका लागि विभिन्न पक्ष संलग्न रहेको कार्यदलको संरचना तयार गरी कार्यान्वयन गर्ने आयोगले जनाएको छ।
जुन एउटा संविधान, अन्तरिम संविधान छ, त्यसमा स्पष्ट प्रावधान रहेको छ कि मौलिक हक अन्तर्गत महिलाको अधिकारलाई स्थापित गरेको छ। त्यसमा पनि स्पष्ट अझ कुनै पनि महिला विरुद्ध शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको हिंसा जन्य कार्य गरिने छैन भनेको छ। त संविधानको प्रत्येक बुँदालाई कसरी कार्यान्वयन गर्ने भनेर डिस्कस गर्दा गर्दा राज्यले संविधानलाई 5 पटकसम्म संशोधन गरिसकेको छ। तर यसमा के जोडिएको छ भने त्यस्तो कार्य कानुनद्वारा दण्डनीय हुनेछ भनेर स्पष्ट उल्लेख गर्दा गर्दै पनि त्यो लागू भएको त्यति धेरै वर्षौं भइसक्दा पनि किन अहिलेसम्म कानुन बनेन त?
साथै राष्ट्रिय महिला आयोग ऐन 2063 को दफा 11 को उपदफा 2 को खण्ड ख अनुसार कुनै पनि हिंसा वा सामाजिक कुरीतिबाट कुनै महिला पीडित भएमा जाँचबुझ गर्न सक्ने अधिकार आयोगसँग भए पनि संस्थागत प्रणालीमा रहेको व्यवधान हटाई कार्य प्रक्रिया अगाडि बढाउन पहल आयोगले गर्ने भएको छ। त्यस्तै हिजो माइतीघर मण्डलामा गरेको विरोध कार्यक्रममा सहभागी महिला अधिकार कर्मीहरूलाई प्रहरीले जबरजस्ती गिरफ्तार गरेको घटना नेपालको संविधान विपरीत भएको भन्दै आयोगले भर्त्सना गरेको छ। दिपा अधिकारी, खबर संचार.com।
सूचनाको आधार खबर संसारको समाचार।